अहिले हाम्रो मेयर साहबले तपाईहरुलाई माया दिदीलाई मेरो सेवारो, गुरुजीलाई मेरो सल्युट। उहाँ त्यत्रो बुढो मान्छे, उहाँले भत्ता थापेर त्यो भत्ताबाट चाहिँ यो हाम्रो कोका कोलाको पानीको लागि उहाँले चाहिँ यसरी दान
भएको छ। र जहाँसम्म हामीले यो श्रमदानको विषयमा कुरा गर्नुपर्दा चाहिँ श्रम भनेकै वास्तवमा के रहेछ भन्दाखेरि चाहिँ।
1 2 इङ्ग्लिसको अथवा 62 भन्दा साल 2062 सालभन्दा अगाडि माओवादीको बिगबिगी हुँदा पार्टी र भर्ती गर्दैनथ्यो। त्यति बेला जति पनि यारोहरूले टिआरओहरूले चाहिँ यो हाम्रो धरानको टार्गेट गरेर उनीहरूले चाहिँ हामीलाई गेट पास, मलाई झारिदिएको थियो त्यो गेट पास। यहाँ हाम्रो सम्धि साहब तपाईँको यहाँ डाइरेक्टर, तपाईँहरूलाई ट्रेनिङ सेन्टरको डाइरेक्टर, उहाँलाई मैले हस्तान्तरण गरेको पछाडि पहिला हामीले त्यसरी केटाहरू धरानको कोही पनि भर्ती हुँदैन थियो, सत्य कुरा हो। धरान भनेपछि भर्ती नै हुँदैन थियो। ए हो ल ठिक छ, भगवान्ले साथ दिन्छ भने जस्तै माओवादीको बिगबिगीमा ट्रेनिङ सेन्टर थिएन, कहिले पनि दिनमा कुदाउँदैन थियो हामीले, राति अँधेरोमा फुटबल ग्राउन्डमा अझै यो डाँडा चढेन सकेन भन्ने चाहिँ सियोको टुप्पा राखेर चाकमा घोच्दै लान्थ्यौँ हामी। गार्जेन पनि सँगसँगै हुन्थ्यो। त्यसो गरेर हामीले धरानमा धेरै भर्ती गरायौँ। यो ऐतिहासिक कुरा हो। हामीलाई माया लाग्छ छोराछोरी। देशको हालत यो छ, यो देशले अर्काको देशमा गुलामी जा भन्छ, तर हाम्रो देश गुलामी होइन, तर जनता चाहिँ गुलामी भएको हो कि होइन? खै ताली बजाएको छ यत्रो तिमीहरू त। आज हामी यो पानी यसरी ल्याउँदैछौँ। यहाँ हरेकले यहाँ चाहिँ अर्को थाप्दैछ, त्यो अर्को थाप्नेको कुरो सुन्ने होइन। धरानलाई पानीको आवश्यकता छ, धरानलाई मात्र होइन जीवनलाई हो। जीवन भनेपछि संसार भेट्छ, धरान भन्यो भने एउटा मात्रै भेट्छ, हो कि होइन? जीवनलाई के हो आवश्यकता? पानी हो। यो पानीको लागि हामीले दुःख गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो मेयर साहबले तपाईँहरूलाई ब्रिफ गर्छ। ब्रिफ गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा मात्रै शब्द सुनाउँछु। आफूलाई कहिले म फिट छु, चेक छु, ठिक छ कि छैन भनेर आफूले आफूलाई गर्न सक्दैन। एक आपसमा सेफ्टी चेक गरागर गर्नुपर्छ, हो कि होइन? चप्पल नलाउनु सबभन्दा त्यही मात्रै म भन्न चाहन्छु, बाँकी मेयर साहबले भन्छ। म अहिले यहाँ चाहिँ कसले डोनेसन गर्यो, पाइपको लागि कति पैसा दियो भनेर यहाँ दुईजना व्यक्ति आएको छ, त्यो नाम वाचन मात्रै म गर्न तयारी छु। आज यो 26 गते 27 गते हो, 27 गतेको दिन वैशाख महिना 80 सालमा हाम्रा एकजना नरसिंह लिम्बू सम्याङखाम उहाँको सपरिवारबाट कोका कोला पानीको लागि उहाँहरूले योगदान दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ पाइप किन्नको लागि 50,000। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कता जानु? दाइ सम्याङखाम दाइ ल यता आउनु त। अब कसैले भन्छ सम्याङखाम भनेको के भन्दाखेरि हाम्रो नेपालमा सुनको खानी भएको ठाउँ भनेको थियो, उहाँहरूले थरिराख्नु भएको छ। हाम्रो देशमा ताप्लेजुङमा सुनको खानी छ भनेर पत्ता लाग्छ यो सम्याङखाम भनेको। उहाँलाई धन्यवाद दाजु सेवारो। यसै गरी हाम्रो सुनबहादुर राई र कलुङ माया राई धरान 10 उहाँ, तर हाल अहिले उहाँहरू युके हुनुहुन्छ। हाम्रा एकदमै पुरानी गुरुजी सुनबहादुर गुरुजी हाम्रो पुरानो गुरुजी हो, 2115 7605।
कता हुनुहुन्छ उहाँको आफन्त? नातिनी आउनु। यी हाम्रा नातिनीहरू त तरेन तरेन भएको छ। ताली बजाऊ। त्यो हो। अब हाम्रो सुनबहादुर गुरुजी र गोलुङमाया दिदीलाई मेरो सेवा हो, गुरुजीलाई मेरो सल्युट। उहाँ त्यत्रो बुढो मान्छे, उहाँले भत्ता थापेर त्यो भत्ताबाट चाहिँ यो हाम्रो कोका कोलाको पानीको लागि उहाँले चाहिँ यसरी दान गर्नुभएको छ। यसमा कसैको आँखा नलागोस्, सेवा हो। फेरि पनि उहाँले 50,000 दिनुभयो, त्यो कसैको आँखा नलागोस्। नानी तिम्रो नाम भनिदेऊ।
मेरो नाम चाहिँ निमा राई हो।
हजुर, कहाँ बस्छौ?
म चाहिँ अहिले धरान 10।
अनि उहाँले चाहिँ बाजेले सहयोग पठाएको यत्रो नानीलाई भनेपछि यो नानी कति विश्वासी हो। यसरी हामी सबै विश्वासिलो भयौँ, आदर भयौँ भने देशमा के हुन्छ? विकास हुन्छ। र म अब यति भन्न चाहेँ, योभन्दा म बढ्ता त बोल्दिनँ। दाहिने बायाँ आँखी डाइ नलागो सेवारो भन्दा मेरो दुई शब्द अन्त गरेँ। अब यो माइक चाहिँ हाम्रो मेयर साहबलाई हस्तान्तरण गर्न चाहन्छु।
हार्दिक नमस्कार छ। अलि वरै आउनु न। विशेष धन्यवाद छ हाम्रो कुन ट्रेनिङ सेन्टर हो यो? सनराईज ट्रेनिङ सेन्टरका हाम्रा सञ्चालक यतै आइदिनुहोस्। उहाँले आज निकै धेरै सङ्ख्यामा चाहिँ हाम्रा युवा भतिजाहरू भान्जाहरूलाई ल्याइदिनु भएको छ। तपाईँको नाम के हो? नगेन्द्र बहादुर लिम्बू, सनराईज ट्रेनिङ सेन्टर सञ्चालक। उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण तालिम दिँदै गर्नुहुने भान्जाहरू, अब भाइ त भन्ने उमेरको हुनुहुन्न है, लाई धेरै धेरै शुभकामना दिन चाहन्छु म। तपाईँहरू जुन उद्देश्यले ट्रेनिङ लिँदै हुनुहुन्छ त्यो उद्देश्य प्राप्त होस्। यो 80 साल तपाईँहरूको लागि साहसिक र उपलब्धिमूलक रहोस्, यहाँको उद्देश्य प्राप्त होस्। सदैव राम्रो देशको नागरिक बनेर चाहिँ नि तपाईँहरूले बाँच्नुपर्छ, पसिना बगाएर खानुपर्छ। तपाईँहरू जुन लाइनमा आउनु भएको छ त्यो लाइनमा अत्यन्तै धेरै पसिना बगाउनु पर्ने, मेहनत गर्नुपर्ने लाइन जस्तो मलाई लाग्छ। म आफू चाहिँ कुनै त्यस्तो अब सैनिकमा, सेनामा काम गरेको अनुभव छैन, तर म त्यही समुदायबाट आएको कारण चाहिँ मलाई थाहा छ त्यहाँ धेरै, अत्यन्तै धेरै दुःख, अत्यन्तै धेरै चाहिँ कष्टहरू सहनुपर्छ। यतिखेर पनि तपाईँहरूले धेरै कष्ट सहिराख्नु भएको छ। सुत्न पाइँदैन होइन, धेरै दिनभरि सुत्न मन लागेको हुन्छ, फेरि उठेर कुदिहिँड्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने, पढ्नुपर्ने होइन, एजुकेसनको कुरा, फिजिकल फिटनेसको कुरा, डिसिप्लिनको कुरा। तपाईँहरू अत्यन्त राम्रो मान्छे बन्नुपर्छ, मेरो तपाईँहरूलाई शुभ आशीर्वाद छ। र जहाँसम्म हामीले यो श्रमदानको विषयमा कुरा गर्नुपर्दा चाहिँ श्रम भनेकै वास्तवमा के रहेछ भन्दाखेरि चाहिँ श्रम भनेकै सम्पदा हुन्छ होइन, कच्चा पदार्थ अथवा सम्पदा प्रकृतिलाई सम्पत्तिको रूपमा परिणत गर्ने एउटा शक्तिलाई चाहिँ श्रम शक्ति भन्छ। त्यो श्रम शक्तिको दान भनेकै होइन विकासको लागि, हाम्रो देशको विकासको लागि हामीले गरिरहेका छौँ भनेर याद गर्नुपर्छ। अब बाध्यता हो विदेशी चाहिँ भूमिमा जाने होइन, अब चाहिँ हजारौँको सङ्ख्यामा खाडी गइरहेको हुन्छन्, कोरिया गइरहेको हुन्छन्, जापान गएर विश्वभर गएर चाहिँ हामीले काम गरिरहेको हुन्छौँ। त्यो पैसा पठाउँछौँ यता, अनि त्यो पैसाले देश चलेको छ। किन त्यस्तो भन्न हुन बाध्य छ त भन्दाखेरि राजनीति ठिक छैन है। अब राजनीति कस्तो खालको राजनीति छ त हाम्रो देशमा भन्दाखेरि पानी लिएर खानु भन्दाखेरि स्टे अर्डर ल्याउनु भनेर कराउनेहरू होइन, हामी आफै काम गर्छौँ भन्दा ए गर्नु हुँदैन नारा लाउनेहरू छन् छैन। हो, त्यो भएको कारणले गर्दा फोहोरी राजनीति भएको कारणले गर्दा, सडे गलेका मान्छेहरूले राजनीति गरेको कारणले गर्दाखेरि चाहिँ देश त्यस्तो भइरहेको छ। तर बिस्तारै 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 है, बिस्तारै बिस्तारै चेतना फैलिँदैछ। त्यसले गर्दाखेरि मान्छेहरूलाई चिन्नुपर्छ, मान्छेहरूलाई चुन्नुपर्छ। तपाईँहरू पनि राम्रो मान्छे बन्नुपर्छ र राम्रो मान्छेलाई तपाईँहरूले साथ सहयोग दिनुपर्छ भन्न चाहन्छु।
आज उपस्थित हुनुभएका आर्थिक सहयोग लिएर आउनुहुने महानुभावहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीलाई देश विदेशबाट दिनै जसो चाहिँ नि तपाईँको चाहिँ सहयोगहरू प्राप्त भइरहेको छ। सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, सबै सबै खालका समर्थकहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा विरोधीहरू पनि थुप्रै हुनुहुन्छ, ती सम्पूर्ण विरोधीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। क्रियापछिको प्रतिक्रिया आउँछ, प्रतिक्रिया आफ्नै फेभरमा आउनुपर्छ भन्ने पनि मलाई लाग्दैन। हामी काम गर्दै जान्छौँ, हामी क्रियाशील छौँ, हामी कामकाजी मान्छे हौँ है, गफ गरेर बस्दैनौँ। र काम गर्ने क्रममा चाहिँ नि अब त्यो कामको मूल्याङ्कन हुन्छ, अवमूल्यन पनि हुन्छ है। मूल्याङ्कन गर्ने मान्छेले समर्थन गर्दै जान्छ, अवमूल्यन गर्ने मान्छेले चाहिँ, अपमान गर्ने मान्छेले चाहिँ कुरा काट्दै पर बसिरहेको छ, तर अन्तत उसको हार सुनिश्चित छ, काम गर्ने मान्छेकै जित हुन्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, काम गर्नु, अत्यन्तै काम गर्नु, तपाईँहरू अनुशासित बन्नुपर्छ है, अनुशासित बन्नु। सैनिक भनेकै म चाहिँ अनुशासन हो जस्तो लाग्छ है। उहाँहरू अब जस्तै एक्स हुनुहुन्छ, हाम्रो दत्त दाइ पनि एक्स हो है, उहाँहरूबाट धेरै अनुभवहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। यो उमेरमा अत्यन्तै धेरै बल हुन्छ हामीसँग। म पनि तपाईँहरूकै उमेर पार गरेर आएको मान्छे, जोस धेरै हुन्छ, तर हामीसँग अनुभव नहुँदाखेरि दुर्घटनाहरू हुन जान्छ है। बाइक भेटायो भने यहाँनिर तपाईँहरूले 60भन्दा माथितिरै कुदाउनुहुन्छ होइन है, तर 60भन्दा माथि 80को स्पिडमा जाँदै गर्दा इन केस कुकुर आयो भने बाटोमा के गर्ने भन्ने चाहिँ फेरि हामी त्यतिखेर सोचिरहेको हुँदैनौँ होइन। अथवा अर्को पनि फेरि यस्तो साइडबाट कोही निस्क्यो भने त्यसलाई कसरी बचाउने भन्ने हामी सोचिरहेको हुँदैन, उमेरै त्यस्तो हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, जहिले पनि सतर्क रहनुहोला है। बाइक कुदाउँदै गर्दा, स्कुटर कुदाउँदै गर्दा, चार पाङ्ग्रे गाडी कुदाउँदै गर्दा I mean to say traffic rules follow गर्नुहोला है। मादक पदार्थ र लागु औषध दुर्व्यसनमा तपाईँहरू जानु हुँदैन है। खैनी चुरोट खाने बानी तपाईँले छोडिहाल्नु है। चुरोट खाइसकेपछि मान्छेको स्ट्यामिना घट्छ, स्ट्यामिना घट्यो भने तपाईँ रनिङमा अर्को मान्छेलाई टप गर्न सक्नुहुन्न। यो कम्पिटिसन हो, यो यतिजना मान्छेमा त्यतिकै सजिलो छ भन्ने होइन, फर्म भऱ्यो अनि पास भइन्छ भन्ने होइन। हजारौँ मान्छेलाई पछाडि पारेर तपाईँ एक नम्बर हुनुपर्छ, त्यो जोस तपाईँको है। तपाईँहरूले त्यो कुराहरू छ, बेलामा सुत्ने, बेलामा उठ्ने, झगडा नगर्ने है। झगडा पनि गर्नु मन लाग्छ यो उमेर होइन, त्यसै झगडा गर्नु मन लाग्छ, झगडा पनि नगर्ने, मेलमिलाप गर्नु। झगडालु मान्छे, रिसा मान्छेलाई मन पराउँदैन समाज। आफूलाई चाहिँ आफूले निकै ठुलो नै सम्झिन्छ, तर मन पराएर छैन। त्यसले गर्दाखेरि झगडा नगर्नु होला है। तपाईँहरूको उद्देश्य प्राप्त यो भर्तीमा सबैजनाको होस् भन्न चाहन्छु, तर इनकेस भएन भने पनि हरेस खानु हुँदैन। There is option always है, there is option. मलाई हेर्दा पनि हुन्छ, म एक्लै हिँडेको मान्छे नगर प्रमुख कसरी भएँ, कति सङ्घर्ष गरेँ होला मैले है। त्यो चिज कतिचोटि म तपाईँको चाहिँ हारेँ होइन, चुनावमा पनि हारेको मान्छे छु, तर एकचोटि जितेँ नि त। त्यसरी नै एकचोटि यसपालि फेल भयो भने पनि फेरि there is next year है, अथवा there is some other option भनेर तपाईँले बुझ्नुपर्छ। र त्यहाँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको त्यति सजिलो ठाउँ छैन। त्यसमा चाहिँ हाम्रो गुरुजीहरूलाई र हाम्रो चाहिँ नि अगुवा चाहिँ श्रमदाताहरूलाई गाइड गर्नको लागि म अनुरोध गर्न चाहन्छु। पानी प्रशस्त तपाईँहरूले लानुपर्छ। दत्त दाईलाई म भन्न चाहन्छु, पानीको व्यवस्था हुनुपर्छ, गाडीको व्यवस्था हुनुपर्छ। तपाईँहरू जतिजना जानुहुन्छ त्यतिजनै फर्किनुपर्छ, जस्तो जानुहुन्छ त्यस्तै फर्किनुपर्छ, चोटपटक लागेर फर्किनु हुँदैन है। मरिमरि काम गर्नुपर्छ, ढाड सार्किन्जेल खुट्टा मर्किन्जेल भन्ने चिज छैन है। It's a kind of observation पनि हो, कस्तो गर्दै के गर्दैछ अवलोकन पनि हो। अवलोकन गर्नु मात्रै पनि ठुलो कुरा हो, केही कुरा सिक्नु हो नि त त्यो चिज। त्यसले गर्दाखेरि त्यो छ। र मरिमरि गर्नुपर्छ भन्ने छैन, हतार हतार गर्नुपर्छ भन्ने छैन, आरामले गर्नु। कसरी?
आरामले।
आरामले, म जस्तो है, आ भन्छ म आरामले है, हो कि त्यो सप्तकोशी हतार हतार बगिरहेछ र छैन, बिस्तारी बगिरहेछ, आराम। खरे खोला चाहिँ डङ डङ र डुङ डुङ गर्छ, एकछिनमा हराइहाल्छ होइन। हामी चाहिँ सागर जस्तो बिस्तारी बगिराख्नुपर्छ, तर बगी चाहिँ राख्नुपर्छ। फेरि जमेको पोखरी जस्तो भयो भने चाहिँ फोहोर हुन्छ त्यहाँ है, मछडो पर्छ मैला। यहाँहरू सबैजनाको यो सहभागिता, यो श्रमदानप्रति म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र सनराईज ट्रेनिङ सेन्टरका सञ्चालक हाम्रा सरलाई पनि फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। तिमीहरू धेरै धेरै धन्यवाद। एउटा सामूहिक तस्बिर खिचौँ र पत्रकार साथीहरूसँग म एउटा सानो कुरा पनि गर्न चाहन्छु आज एकछिनमा, र एउटा तस्बिर खिचौँ है त। अब यसलाई चाहिँ ठ्याक्कै एबाउट टर्न भइदिने, ठ्याक्क उता फर्किदिने, म अगाडि आउँछु, हाम्रो गुरुजी पनि अगाडि आउनुहुन्छ, फोटो भइहाल्छ है।
अलि ब्याक ब्याक, तिमीहरू ब्याक सर, ब्याक सर।
पत्रकारको चाहिँ तपाईँको क्यामेरा खोज्ने यो भनेको एकदमै घटिया, एकदमै निच काम हो। तर बुझ कि मान्छे कहिले पनि रिसाउँदैन पनि, जो मूर्ख छ उसले हात चलाउँछ, जो मूर्ख छ ऊ रिसाउँछ। म त त्यो भयो त्यही भन्छु।
र जस्तै अब एउटा कस्तो भने यो घटना एउटा तपाईँ नागरिक, धरानको एउटा बासिन्दा, धरानको एउटा नागरिक, सभ्य नागरिक भएको हिसाबले यो घटना चाहिँ यदि उछालियो भने यसको परिणाम के हुन्छ?
यसको परिणाम त जो मान्छेको गल्ती छ उसले सजाय भोग्नै पर्छ। तर अब नेपालको कानुनमा लेखेको त्यो भए पनि कानुनमा कतिपय कुराहरू त लागू हुँदैनन् होइन। र पनि तपाईँ हामीले अब यो हिजोको जुन घटना छ यो घटनालाई यसो हेर्दाखेरि लाटो हिसाबले पनि तपाईँको 17 वडा नम्बर 17 को जो चाहिँ तपाईँको अब यो एग्रेसिभ एउटा जुन समूह थियो, यो एग्रेसिभ समूहले चाहिँ राम्रो काम गरेको जस्तो लागेको छैन।
यसो हुनुको कारण चाहिँ के हो भन्ने लाग्छ तपाईँले अलिकति भन्नुभयो पनि हुन्छ।
यसो हुनुको कारण चाहिँ तपाईँको एउटा व्यक्तिगत स्वार्थमा लिप्त हुनु हो होइन, व्यक्तिगत स्वार्थमा लिप्त हुनु हो। जबकि अब हाम्रो 20वटै वडाको वडाध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको कतिपय वडाध्यक्षहरूले साथ सपोर्ट दिइराख्नु भएको छ भने कतिपय वडाध्यक्षहरू चाहिँ आफ्नै धुनमा हिँडिराख्नु भएको छ। खास गरी तपाईँको जनताले चुनेर पठाएपछि जनताको मनोभावना अनुरूप काम गर्नुपर्ने त्यो काम भइराखेको छैन। अब फेरि अर्को चुनाव आउनको लागि 4 वर्ष पनि पुरापुरी बाँकी छैन। अबको चुनावमा कुन तरिकाले मुख देखाएर जानुहुन्छ त्यो एकदमै लज्जास्पद विषय भइराखेको भन्ने मलाई लागिरहेको छ।
Thank you दादा।